तपाईहरुको बीचमा आज फेरि पनि म नयाँ सन्देशलाई बोकेर आएको छु। एक दिन चर्च सकेर जाने क्रममा बाबु र छोरीको घटना। उनीहरू चर्च सकेर एकजना बाबु र छोरी घर जाने क्रममा चाहिँ बीचमा एउटा खोला तरेर जानुपर्ने हुन्छ र सधैँ चाहिँ त्यो खोला सानो हुन्थ्यो र त्यो दिन चाहिँ बाढी आइरहेको हुन्छ। त्यो सानी छोरीले बाबुको एउटा औँला समातेर त्यो खोला तर्दै दिमाग लगाउँछ, यदि मैले बाबुको औँला समातेर गएँ भने, यदि त्यो छालले मलाई हान्यो भने, मैले त्यो औँला समाउन छोडिदिएँ भने त म पक्कै पनि बगाउँछु होला। त्योभन्दा बेटर चाहिँ म मेरो हातलाई मेरो बुबालाई समाउन लगाउँछु भनेर उसले आफ्नो हात नै आफ्नो बाउलाई समाउन लगाउँदछ। अनि त्यसरी ऊ चाहिँ त्यो खोला तरेर पारी तर्न सफल हुन्छ प्रियहरू। त्यही कारणले आफ्नै बलले, आफ्नै क्षमताले, आफ्नै बुद्धिले हामी अगाडि बढ्छौँ भने चाहिँ हामी कुनै समयमा हाम्रो त्यो बल खुस्किन सक्छ, तर हाम्रो हातलाई यदि प्रभुलाई पक्रिन दियौँ भने चाहिँ हामी सफल हुन सक्छौँ। अनि रोमीको पुस्तक 11 भन्छ, हाँगालाई थाम्ने चाहिँ जरा हो, जराले मात्रै हाँगालाई थाम्न सक्छ। अनि हामीलाई थाम्ने चाहिँ प्रभु हुनुहुन्छ। हामीले प्रभुलाई थामेको होइन प्रियहरू, किनभने प्रभुले चाहिँ आज हामीलाई थामेको छ। अनि कहाँ तिमीहरूले जरालाई थामेको र जराले पो तिमीहरूलाई थामेको छ भनेर रोमीको पुस्तक 11:18 भन्दछ। अनि दाउदले पनि दाउदको जीवनकालमा उसले धेरै लडाईँहरू लडे, धेरै उसले सङ्कष्टहरूले भोग्न परे। अनि भजन सङ्ग्रह 16 अध्यायमा आएर उसले यो कुरा भन्दछ प्रियहरू, म नडगमगाओस् भनेर सधैँ मेरो परमेश्वरलाई मैले मेरै दाहिनेपट्टि मेरो सामुन्ने मैले देखेँ। किनभने प्रभु यीशु चाहिँ सधैँभरि तपाईँ र मेरो सामुन्ने, किनभने मेरो छोराहरू नडगमगाओस् र नअतालियोस् भनेर सधैँभरि प्रभु येशू हाम्रो सामुन्ने हुनुहुन्छ। हामी प्रभुको सामुन्ने गएर होइन, किनभने प्रभु यीशु नै हामीमा हुनुहुन्छ। किनभने तिमीहरूको जीवन चाहिँ ख्रीष्टभित्र लुकाइएको छ। कलस्सी 1:13 भन्छ, तिमीहरू चाहिँ अन्धकारको राज्यबाट ख्रीष्टको राज्यभित्र तिमीहरूलाई सारिएको छ। अनि हामी चाहिँ ख्रीष्टको कारणले ख्रीष्टको भित्र हामी भएर जियौँ भने चाहिँ हामी कहिले पनि डगमगाउनु पर्दैन, कहिले पनि हरेस खानु पर्दैन। हाम्रो जीवन गाह्रो परिस्थितिले चलिरहेको होला, तर हामीलाई थाम्ने चाहिँ येशू हुनुहुन्छ। यो परिस्थितिमा हामीले आफूले आफूलाई थाम्न सक्दैनौँ होला, तर हामीलाई थाम्ने जरा चाहिँ प्रभु येशू हुनुहुन्छ। जरा देखिँदैन, तर हामीले जब हामी प्रार्थना गर्छौँ, वचनमा हामी गहिरिन्छौँ, हाम्रो जरा चाहिँ अभियसली यीशु हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ प्रियहरू। जसरी त्यो सानो नानीले आफ्नो बाबुको औँला होइन, बाबुलाई नै पक्रन दियो, त्यसरी नै आज हाम्रो जीवन, हाम्रो भविष्य, हाम्रो वर्तमान येशूको हातमा छोडौँ। येशूलाई जरा बनाएर हामी हिँडौँ प्रियहरू। हाम्रो भविष्य कहिल्यै पनि पछाडि फर्केर हेर्नु पर्दैन, कहिल्यै पनि डराउनु पर्दैन, किनभने प्रभुलाई हेर्नेहरूले नवीन सामर्थ्य पाउँछ। परमप्रभुमा भरोसा गर्नेहरू, परमप्रभुलाई विश्वास गर्नेहरू, धर्मी जनहरू 7पल्ट लड्यो भने पनि उठ्नेछ, किनभने तिनीहरूको बल फेरि पनि नयाँ हुन्छ। चिल जस्तै माथि माथि उड्नेछ र दगुरेर पनि तिनीहरू थाक्ने छैन। ख्रीष्टलाई जरा बनायौँ भने, ख्रीष्टलाई जरा बनाउनु चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हो। धन्य हो त्यो मानिस जो वचनमा जिउँछ, अनि प्रभु यीशु नै वचन हुनुहुन्छ। अनि त्यो यीशुलाई चाहिँ हामीले जरा बनायौँ भने चाहिँ त्यो जरा चाहिँ खोलासम्म गएको हुन्छ, अनि उसले चाहिँ सिजनमा उसले फल दिन सक्छ। होइन भने हामीले यीशुलाई जरा बनाएनौँ भने हामीले सिजनमा फल फलाउन सक्दैनौँ।